सञ्चालनको थप अनुमति चाहन्छु र उहाँको अनुमतिसँगै म ग्रहण गरिदिनु हुनका लागि समाजसेवी व्यक्तित्व गैडाकोटका नगरपिता गैडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले विशिष्ट अतिथिको रूपमा न्यायका प्रतिमूर्ति न्यायिक समिति संयोजक एवं गैडाकोट नगरपालिका उपप्रमुख श्री शान्ति कोइरालाज्यूलाई पनि हामी निमन्त्रणा गरेका थियौँ र उहाँको काम विशेष कारणले गर्दा आज यस कार्यक्रममा उपस्थित हुन नसक्नु भएको उहाँले जानकारी गराउनु भएको छ र हामीलाई यो कार्यक्रमको सफलताको लागि शुभकामना सन्देश पनि पठाउनु भएको छ। म उहाँलाई सम्झन चाहन्छु। संस्थाले विगत एक वर्षमा गरेका उपलब्धिहरू, प्रयासहरू, यस संस्थाले यस बीचमा गरेका उपलब्धिहरू आगामी दिनमा यात्राका सन्दर्भमा प्रकाश पार्नुका साथै एवं यस गरिमामय सभाका अध्यक्ष श्री डाक्टर भूमिराज चापागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रसारण र प्रकाशनका हिसाबले पूर्ववत रूपमा नै विषयवस्तुहरू सम्प्रेषण भइरहेको जानकारी गराउँछु। संस्थाले योजना गरेका अधिकांश कार्यक्रमहरू सम्पन्न गरिएको छ। कार्यक्रमहरूको नियमित प्रसारण, बैठक सञ्चालन तथा संस्था व्यवस्थापन, आन्तरिक कार्यहरूको प्रभावकारी कार्य सम्पादन, अभिलेखीकरण, नवीकरण, सम्बन्धित निकायमा गर्नुपर्ने रिपोर्टिङ, जनशक्ति परिचालन तथा व्यवस्थापन लगायतका सूचकाङ्कको मापन गर्दा समग्र रूपमा संस्था सकारात्मक दिशातर्फ नै अघि बढिरहेको यस साधारण सभा समक्ष जानकारी गराउँदछु। यस वर्ष संस्थाको अधिवेशनको वर्ष पनि हो। आगामी 4 वर्षका लागि संस्थालाई अझ उन्नत, प्रभावकारी र दिगो एवं सशक्त स्थानीय सञ्चार गृहका रूपमा संस्थालाई अघि बढाउन सक्ने कार्य समिति आजको आवश्यकता हो।
मन्तव्यका लागि यस संस्थाका अभिभावक, यस गरिमामय सभाका अध्यक्ष डाक्टर भूमिराज चापागाईज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। यस कार्यक्रमको समुद्घाटनका लागि पानसमा दीप प्रज्वलन गरेर कार्यक्रम समुद्घाटन गरिदिनु हुनका लागि म यस गरिमामय सभाका प्रमुख अतिथि गैडाकोट नगरपालिकाका नगर प्रमुख श्री मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई सहजीकरणका लागि कार्यक्रमका अध्यक्षज्यूलाई पनि निवेदन गर्दछु र सम्पूर्ण अतिथिगणलाई पनि सहभागिताका लागि अनुरोध गर्दछु। पालो भएको छ नृत्य प्रस्तुतिको समयलाई जोड्दैछौँ। नृत्य प्रस्तुतिका लागि नृत्य समूहका साथीहरू जस्मिन खनाल लेखापाल हुनुहुन्छ र मायादेवी कणेल समाचार प्रस्तोता हुनुहुन्छ र बिन्दु श्रेष्ठ प्राविधिक हुनुहुन्छ र यसै गरी समाचार वाचक पवित्रा पराजुली, कार्यक्रम प्रस्तोता गोमा शर्माज्यूलाई म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो सुन्दर प्रस्तुतिका लागि नृत्य समूहका साथीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। पाँचैजनालाई। सामान्य मानिसले समय बिताउने बारेमा सोध्छ, तर महान मानिस यसको उपयोगको बारेमा सोध्छ अरे। त्यस कारणले यहाँहरू आज एउटा यो संस्थालाई कसरी अगाडि बढाउने, कसरी ऊर्जाशील बनाउने भनेर एउटा चिन्तनका लागि यहाँहरू उपस्थित रहनु भएको छ। यहाँहरूको उपस्थितिले हामीलाई एउटा गर्वको महसुस भइरहेको छ र यससँगै अगाडि बढाउँदैछु। यससँगै आसन ग्रहणको सिलसिलालाई जोड्दैछु। विजय कन्सल्टिङका अध्यक्ष श्री लक्ष्मी गौतमज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यससँगै अब आर्थिक वर्ष 2079-80 को प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने समय आएको छ र यो प्रस्तुतिका लागि म यस संस्थाका सचिव श्री गिरिराज लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
22औं साधारण सभाका कार्यक्रमको समीक्षा र संस्थाको भावी कार्यदिशा तय गर्दैछौँ। तदर्थ संस्थाका सदस्यज्यूहरूको सहभागिता, भूमिका र वैचारिक योगदान साधारण सभाका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। विक्रम सन् 2076 कार्तिक 30 गतेका दिन यसको अधिवेशन पश्चात सर्वसम्मत रूपमा बनाएको यस सञ्चालक समितिले विगत 4 वर्षको दौरानमा आइपरेको विभिन्न सङ्कटका बीच संस्थालाई जोगाउँदै सुरक्षित राख्दै यहाँसम्म आइपुगेका छौँ। यस बीचमा कोरोनाको कहरका कारण अस्तव्यस्त भएको अर्थतन्त्र, रसिया युक्रेन युद्धका कारण विश्व बजारमा परेको आर्थिक प्रभाव, अहिले रेडियोको घट्दो विज्ञापन बजार, सामाजिक सञ्जालतर्फ मोडिएको विज्ञापनको लहर जस्ता अनेकौं चुनौती सामना गर्दै आइरहेका छौँ। विभिन्न सङ्कटका कारण कैयौँ संस्थागत मिडियाहरू बन्द हुने स्थितिमा पुगिरहेको अवस्थामा हामी अझै पनि सबल आत्मसम्मानका साथ रहन सकेको महसुस गरेका छौँ।
धन्यवाद। आर्थिक वर्ष 79-80 को प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2081 को नीति तथा कार्यक्रम प्रस्तुतिका लागि यस संस्थाका सचिव श्री गिरिराज लम्सालज्यूलाई म हार्दिक आभार प्रकट गर्दछु। यससँगै अब आर्थिक वर्ष 2079-80 को वास्तविक आय व्यय र 2080-81 को प्रस्तावित बजेटका सन्दर्भमा आफ्नो प्रस्तुतिका लागि म यस संस्थाका कोषाध्यक्ष श्री भानुभक्त रिमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 2079-80को आर्थिक विवरण तथा आर्थिक वर्ष 80-81को प्रस्तावित बजेट प्रस्तुत गर्न गइरहेको छु। तथापि सञ्चारको माध्यमबाट समुदायमा पारेको सकारात्मक परिवर्तन र सबलीकरणका हिसाबले हामी मानवीय सचेतनाको हिसाबले संस्थालाई धनी भएको महसुस गरेका छौँ। समाजमा पुर्याएको यो योगदानलाई लेखाङ्कीय हिसाबले मापन गर्न मिल्थ्यो भने हामी सबैभन्दा धनी संस्थाको रूपमा चिनिन्थ्यौँ होला। अन्तमा समाज रूपान्तरणको यो महायज्ञमा साथ सहयोग गर्नुहुने सबै सेयर होल्डरज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। जय सञ्चार, जय सहकारी।
धन्यवाद। आर्थिक वर्ष 2079-80 को वास्तविक आय व्यय र 80-81 को प्रस्तावित बजेटका सन्दर्भमा आफ्नो प्रस्तुति राखेर जानुभएको छ यस संस्थाका कोषाध्यक्ष श्री भानुभक्त रिमालज्यू, उहाँलाई हार्दिक आभार प्रकट गर्दछु।
र यससँगै अब हामी शुभकामना मन्तव्यलाई जोड्दैछौँ। यस आजका कार्यक्रमका प्रमुख अतिथि गैँडाकोटको समृद्धिका लागि सबैका भरोसाका केन्द्र गैँडाकोट नगरपालिकाका नगरपिता, गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापतिज्यू, सञ्चार माध्यम भन्नु नै असल र राम्रो कामको प्रसारण गर्ने मुख्य माध्यम हुन आउँछ र त्यति मात्रै नभइकन यसले मनोरञ्जनात्मक कामहरूको पनि प्रसारण गर्ने गर्दछ, गर्नुपर्छ। त्यस कारणले गर्दा म विजय एफएमलाई यही शुभकामना दिन चाहन्छु कि समाचार प्रसारण गर्दा सही सत्य समाचार प्रसारण गरोस् र मनोरञ्जनात्मक कार्यक्रम गर्दा पनि राम्रो राम्रो कार्यक्रमहरू सञ्चालन गरोस्। र आज 23 वर्ष लागिसकेको यो विजय एफएमले आफ्नो एउटा विजय पत्रिका पनि प्रकाशित गरेर यो देशमा नै सञ्चार माध्यमको एउटा नमुना प्रकाशित गरेको छ। र मैले पनि एउटा सानो पुरस्कार स्थापना गरेको थिएँ, सूर्यभक्त पद्मना देवी पत्रकारिता पुरस्कार, राष्ट्रिय पत्रकारिता पुरस्कार। त्यो प्रेस युनियनले अहिलेसम्म त्यसको विधान बनाउन सकेको छैन र सायद मलाई जहाँसम्म लाग्छ हाम्रो आजको अध्यक्षज्यू पनि प्रेस युनियनको सायद छुट्टै पोस्टमा हुनुहुन्छ भन्ने मलाई लागेको छ। र त्यो विधान बनाएर अलि राम्रोसँग सञ्चालित गरिदिनु भयो भने म आभारी हुने थिएँ।
मन्तव्यका लागि म गैँडाकोट नगरपालिकाका नगर प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि मदन भक्त अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म यस गरिमामय सभाका सभाध्यक्ष डाक्टर भूमिनाथ थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको गाडीमा त सधैँ विजय एफएम बजिरहेको हुन्छ, अब घरमा पनि सधैँ यो रेडियो बजिरहनेछ भन्ने हामीले विश्वास लिएका छौँ र जोरदार तालीले सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बच्चा बच्चा बिहान 6:30 बजे बच्चा, बिहान 6:30 बजे बच्चा बच्चा।
बिहान 6:30 बजे सधैँ विजय खबर, स्थानीय खबरहरूको समाचार बुलेटिन प्रसारण हुने गर्छ, जसको नियमित श्रोताको रूपमा रहनु भएको छ। विजय खबर पत्रिका सञ्चालक संस्था विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभाको क्रममा रहेका छौँ र हामी प्रतिवेदनहरू प्रस्तुत गर्ने सिलसिलामा रहेका थियौँ र त्यही सिलसिलालाई अगाडि जोड्दैछु। लेखा तथा सुपर्यवेक्षण समितिको प्रतिवेदन प्रस्तुतिका लागि म लेखा तथा सुपर्यवेक्षण समितिका सदस्य श्री बद्रीनाथ लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वर्तमान आर्थिक मन्दीको परिप्रेक्ष्यमा पनि संस्थामा वर्तमान अवस्थामा 26 जना कुल कर्मचारी रहेका छन्, जसमध्ये पूर्णकालीन कर्मचारी 9 जना रहेका छन् र सबै सेवारत कर्मचारीहरूले नियमित संस्थाबाट सेवा तथा सुविधा प्राप्त गरिरहेको सन्दर्भ आफैमा खुसीको कुरा हो। त्यो सँगसँगै सुधारका लागि भनेर हामीले केही सुझावहरू पनि यहाँ राखेका छौँ, त्यो वाचन गरिन चाहन्छु। लेखा शाखाका कर्मचारीहरूलाई सहकारीको नियम, आर्थिक पारदर्शिता एवं आर्थिक व्यवस्थापन सम्बन्धी तालिमको व्यवस्था गर्नुपर्ने देखिन्छ। सामुदायिक रेडियो विजय एफएम 101.6 को ट्रान्समिसन मेसिन, मिक्सर, एन्टेना टावरका उपकरण परीक्षण गरी तत्काल परिवर्तनका लागि सुझाव प्रदान गर्दछौँ।
धन्यवाद। लेखा तथा सुपर्यवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गरेर जानुभएको छ लेखा तथा सुपर्यवेक्षण समितिका सदस्य श्री बद्रीनाथ लम्सालज्यू, उहाँलाई हार्दिक आभार प्रकट गर्दछु। यसअघि अब हामी सम्मानको कार्यक्रमलाई अगाडि जोड्दैछौँ। सामुदायिक रेडियो विजय एफएम 101.6 र विजय खबर पत्रिका सञ्चालक संस्था विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभाको क्रममा रहेका छौँ। हामी समाजमा नैतिक संस्कार र संस्कृतिको स्थापनाका लागि संस्थाले स्थापनाकालदेखि नै धार्मिक उन्नयन र धार्मिक सहिष्णुताका लागि आवाज उठाउँदै आएको छ। हाम्रो यो अभियानमा सहकार्य गर्ने धार्मिक सङ्घ संस्थाहरूलाई सम्मान अर्पण गर्ने कार्यक्रम रहेको छ र सम्मानित संस्थाको नाम लिँदैछु र कालिका मन्दिर कालिकाश्रम गैडाकोट 8लाई आज हामी सम्मान गर्दैछौँ र सम्मान ग्रहणका लागि कालिका मन्दिर कालिकाश्रम गैडाकोट 8का अध्यक्ष पीताम्बर सापकोटाज्यूलाई म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कालिका मन्दिर कालिकाश्रम गैडाकोट 8मा रहेको छ। यस क्षेत्रको धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै सम्भावित दिव्यधामको परिकल्पनामा यो मन्दिर अघि बढिरहेको छ। यस संस्थाले धार्मिक जागरणको हाम्रो अभियानमा, धार्मिक सहिष्णुता कायम गर्ने हाम्रो अभियानमा हातेमालो गरेको उच्च कण्ठले प्रशंसा गर्दै सम्मान प्रदान गरिएको छ। कृपया उहाँको सम्मानका लागि जोरदार तालीको अपेक्षा गर्दछु। यसै गरी सम्मान कार्यक्रमलाई अगाडि बढाउँदैछु र हरिहर सन्यास आश्रम हरिहर मन्दिर गैडाकोट 7लाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ र सम्मान ग्रहणका लागि हरिहर मन्दिर सन्यास आश्रम हरिहर मन्दिरका अध्यक्ष जीवलाल कणेलज्यूलाई म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। देशकै सबैभन्दा अग्लो शिवलिङ्ग गैडाकोटको पहिचान र धार्मिक पर्यटनको सम्भावनालाई उजागर गर्ने गरी अघि बढिरहेको हरिहर मन्दिर गैडाकोट 7ले धार्मिक जागरणको हाम्रो अभियानमा हातेमालो गर्दै आएको छ। समाजमा धार्मिक संस्कार र सहिष्णुताको अभियान चलाएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै सम्मान अर्पण गर्न लागेका छौँ र कृपया उहाँको सम्मानमा सबैजनाले जोरदार तालीले सम्मान प्रकट गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा हामी यससँगै सम्मानको अर्को सिलसिलालाई समेत अगाडि जोड्दैछु। विजय परिवारका संस्थाहरू नयाँ जोस, नयाँ लक्ष्य र नयाँ सपना बोकेर अघि बढ्दैछन्। केही संस्थामा नयाँ नेतृत्व र नयाँ टिमका साथ अघि बढेको अवस्था छ। उहाँहरूप्रति हार्दिक बधाई तथा शुभकामना प्रदान गर्दै सम्मान गर्ने कार्यक्रम रहेको छ। र विजय परिवार अन्तर्गतका अग्रणी संस्थाहरू विजय विकास स्रोत केन्द्रका अध्यक्ष श्री कृष्ण प्रसाद सापकोटाज्यू, देशकै उत्कृष्ट सहकारी संस्था बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री प्रेम प्रसाद सापकोटाज्यू, विजय परिवारको अर्को अभिन्न संस्था विजय कन्सल्टिङ पालिका नवनियुक्त अध्यक्ष श्री लक्ष्मी कणेल गौतमज्यू, यहाँहरू तिनैजनालाई सम्मानका लागि म अगाडि निम्त्याउँदछु र उहाँहरूलाई सम्मान प्रदान गरिदिनुका लागि म यस गरिमामय सभाका सभाध्यक्ष र यस संस्थाका संस्थापक अध्यक्षज्यू र निवर्तमान गैडाकोट नगरपालिकाका निवर्तमान नगर उपप्रमुख विष्णु कुमारी कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। विजय परिवारका अग्रणी संस्थाहरू विजय विकास स्रोत केन्द्र, बिकु बचत तथा ऋण सहकारी, विजय कन्सल्टिङको अध्यक्ष पदमा रहेर संस्थागत नेतृत्व गरिरहँदा यहाँहरूको कार्यकाल सदा सर्वदा सुखद रहने विश्वास लिएका छौँ। विजय एफएम 101.6 र विजय खबर पत्रिकाको उन्नयनमा यहाँहरूको रचनात्मक साथ र सहकारीको अपेक्षासहित सकारात्मक सामाजिक रूपान्तरणका लागि यहाँहरूको कार्यकालले थप उपलब्धि हासिल गर्ने विश्वासका साथ विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेड परिवार यहाँहरूमा हार्दिक शुभकामना अर्पण गर्दछ। सम्मानित यहाँहरू तिनैजनाप्रति हार्दिक आभार, उच्च सम्मान प्रकट गर्दछु र सबैजनाले कृपया जोरदार तालीले सम्मान प्रकट गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्मान ग्रहण र सम्मान प्रदान सम्पूर्ण अतिथिगणलाई म यथास्थानमा आसन ग्रहणका लागि निवेदन गर्दछु। हामी जे बन्न सक्थ्यौँ त्यो बन्नका लागि अझै पनि कति पनि ढिला भएको छैन र हामी प्रायः जसो सोच्ने गर्छौँ ढिला भइसक्यो, ढिला भइसक्यो, ढिला भइसक्यो। जीवनमा अझै पनि हामी केही बन्नको लागि अझै केही ढिला भएको छैन। यो संस्थालाई अगाडि बढाउनको लागि केही ढिला भएको छैन। यहाँको यो उपस्थिति, यो जोस, यो जाँगर, यो मिलनले संस्थालाई अगाडि बढाउनको लागि थप प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। र यस सँगसँगै अब हामी शुभकामना मन्तव्यलाई जोड्दैछौँ र
र यसले 23औं साधारण सभा हुँदै गर्दा विजय एफएम र कालिका मन्दिर कालिका आश्रम एउटा सहकार्य भएर अहिलेसम्म काम गरिरहेको चाहिँ छ।
शुभकामना मन्तव्यको लागि हार्दिक आभार प्रकट गर्दछु कालिका मन्दिर कालिका आश्रमका अध्यक्ष पीताम्बर सापकोटाज्यूलाई। यसअघि शुभकामना मन्तव्यको सिलसिलालाई अगाडि बढाउँदैछु र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म समाजसेवी व्यक्तित्व आजका कार्यक्रमका अतिथि मिना खरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
संचारको क्षेत्रमा मात्रै नभइकन विजय विकास स्रोत केन्द्रबाट शुभारम्भ भएको यो सामाजिक सञ्चार, वित्तीय क्षेत्र, हरेक क्षेत्रलाई समेटेर यसले जे काम गरिरहेको छ, यो एउटा गैँडाकोटले गर्व गर्न लायकको, देशले सम्मान गर्ने, अन्तर्राष्ट्रिय स्तरमा यसले चर्चा परिचर्चा र छवि कमाएको एउटा संस्थासँग जोडिएर यहाँ आइरहँदा, सहभागी हुन पाइरहँदा खुसी व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो सराहनीय कामको, प्रशंसनीय कामको सामूहिक रूपमा यस एफएमको कार्यक्रमका माध्यमबाट सबै उपस्थित तपाईँ अग्रजहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। निवेदन प्रस्तुत गर्ने क्रममा भन्नुभएको थियो, लेखाङ्कीय हिसाबले, तथ्याङ्कीय हिसाबले यति प्रतिशत मुनाफा नभए पनि यो संस्थाले जे आर्जन गरेको छ, यसले जे कमाएको छ, त्यो नै यो सबै सेयरधनी साथीहरूको मुनाफा हो, जुनलाई अङ्कमा रूपान्तरित गर्न सकिँदैन भन्नुभयो। यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि सबै पैसा, सबै आम्दानीहरूलाई हामीले अङ्कगणित हिसाबले यति प्रतिशत नाफा पैसाकै हिसाबले मैले देख्दिनँ। यो क्षेत्रमा हामी सबै लागेका मान्छेहरू, तथापि पनि त्यसको आवश्यकता छ, मूल्य छ। तर पनि तपाईँहरूले जे प्रयास गर्नुभएको छ, अहिलेको विषम परिस्थितिका बिचमा सामुदायिक रेडियोलाई सञ्चालन गर्ने व्यवधानका बिचमा पनि तपाईँहरूले यसलाई जुन रूपमा यो कार्यक्रमहरू जति उत्पादन गर्नुभएको छ, प्रसारण गर्नुभएको छ, यसले यस्तो नाफा प्रदान गरेको छ, हामी सबै सेयरधनीहरूलाई गर्व गर्ने ठाउँमा पुर्याउनु भएको छ। यसको लागि म यो संस्थासँग जोडिएको एउटा सदस्यको हुनुको नाताले तपाईँहरूप्रति यो संस्थाको संस्थापकदेखि वर्तमानसम्म र स्टेसन म्यानेजरदेखि यसका अध्यक्षदेखि सबैप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
सारगर्भित शुभकामना मन्तव्यका लागि म समाजसेवी व्यक्तित्व मिना खरेलज्यूलाई हार्दिक आभार प्रकट गर्दछु र यसअघि शुभकामना मन्तव्यको सिलसिलालाई अगाडि जोड्दैछु र गैँडाकोट नगरपालिकाका निवर्तमान उपप्रमुख श्री विष्णुकुमारी कँडेलज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक विजय एफएमका स्टेसन म्यानेजर श्रीधर उपाध्यायज्यू। आजको यो विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभा, यो गरिमामय सभाको अध्यक्षता गरिरहनुभएका श्रद्धेय अध्यक्षज्यू, हाम्रो रेडियो विजय एफएम नेपालको विभिन्न धेरै जिल्लाहरूमा यो रेडियो तरङ्ग मार्फत अधिकांश जिल्लाहरूमा हामीले सुन्ने गरेको थाहा पाएका छौँ र हामीलाई एउटा गर्व लाग्छ कि हामी कहीँनिर जाँदाखेरि तपाईँको घर कहाँ हो भन्दा गैँडाकोटको परिचयले मात्रै हामी परिचित हुँदैनौँ, मेरो घर विजय एफएम नजिकै हो भन्दाखेरि अझ गर्व लाग्ने गरेको छ हामीलाई। म गैँडाकोट नगरपालिकाको उपप्रमुख रहिरहँदाखेरि एउटा नयाँ कार्यक्रमको सुरुवात, न्यायिक समितिको हैसियतले एउटा नयाँ कार्यक्रमको सुरुवात त्यति बेला हामीले गरेका थियौँ कि न्याय समितिले प्रदान गर्ने सेवाहरू, न्यायिक समितिले गर्ने कामहरू के हुन् भन्ने बारेमा पनि नगरपालिकाभित्रका नगरवासीहरूलाई त्यो जानकारी हुनुपर्छ भन्ने हिसाबले एउटा न्यायिक डबली भनेर एउटा कार्यक्रमको सुरुवात गरिएको थियो। त्यो कार्यक्रमले निरन्तरता पाइरहेको छ।
धन्यवाद। यो सारगर्भित शुभकामना मन्तव्यका लागि गैँडाकोट नगरपालिकाका निवर्तमान उपप्रमुख विष्णुकुमारी कँडेलज्यूलाई हार्दिक आभार प्रकट गर्दछु। यसअघि म शुभकामना मन्तव्यको सिलसिलालाई अगाडि जोड्दैछु।
र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म विजय फाउन्डेसनका अध्यक्ष श्री त्रिलोचन सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले धेरै कुरा चाहिँ भन्नु छैन, मलाई दुईटा कुरा चाहिँ अब सेयर सदस्यको बारेमा, नाफा घाटाको बारेमा, यसको आर्थिक प्रतिवेदनको बारेमा धेरै कुराहरू गरिसक्नु भएको छ। दुईवटा कुराहरू चाहिँ म एकदमै सम्झन्छु। विजय सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित विजय एफएम र विजय खबर पत्रिका। यो संस्था भनेको कस्तो रहेछ भनेदेखि एकदमै दुःखको बेलामा, जुन बेलामा हामीले सोच्थ्यौँ यो अब कोरोना लाग्यो, कोरोनाको बेलामा अब आर्थिक हिसाबले चाहिँ मान्छेहरूको उद्योग धन्दाहरू बन्द छन्, यो सङ्घ संस्थाहरू चलाउन गाह्रो छ, विज्ञापन ल्याउन गाह्रो छ भन्ने किसिमको कुरा गर्थ्यौँ। तर हामीले त्यतिखेर बल्ल थाहा पायौँ कि रेडियोको उपादेयता, रेडियोले पुर्याउन सक्ने सामाजिक उत्तरदायित्व के रहेछ भन्ने कुरा चाहिँ जुन महामारी, जुन दैविक प्रकोपहरू नेपालमा आयो त्यो बेलामा सबभन्दा सशक्त माध्यम र सबैलाई सुसूचित गर्नको लागि चाहिँ एउटा मात्रै माध्यम भनेको चाहिँ रेडियो हुन पुग्यो। त्यो चाहिँ हामीले यो गएको हाम्रो विपदको बेलामा चाहिँ यसलाई भोग्न पायौँ।
धेरै धेरै धन्यवाद छ। यो सारगर्भित मन्तव्यका लागि विजय फाउन्डेसनका अध्यक्ष श्री त्रिलोचन सापकोटाज्यूलाई हार्दिक आभार प्रकट गर्दछु। निकै महत्त्वपूर्ण कुरा राखेर जानुभएको छ। महाभारतमा पनि एउटा श्लोकमा भनिएको थियो, यदा यदा हि धर्मस्य, जसको सार संक्षेप थियो, जब जब सृष्टिमा, जब जब जगतमा चाहिँ अन्याय अत्याचार बढी हुन्छ, भगवान विष्णुले अनेक रूप धारण गरेर आउनुहुन्छ। त्यस्तै जब जब साँच्चीकै जनमानसमा समस्या पर्छ, चाहे त्यो कोरोनाको होस्, चाहे त्यो त्यसपछि चाहे त्यो भूकम्पको किन नहोस्, अथवा चाहे त्यो देशमा संविधान बन्दै गर्दाको त्यो सङ्क्रमणको अवस्थाको किन नहोस्, र त्यति बेला त्यति बेला चाहिँ रेडियोका श्रोताहरू बढ्ने गरेको विभिन्न अध्ययन निष्कर्षहरूले देखाएको छ र रेडियोको त आवश्यकता त्यति बेला त्यति बेला हुने गर्दो रहेछ। र यससँगै अब शुभकामना मन्तव्यलाई अगाडि जोड्दैछु र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म विजय कन्सल्टिङका अध्यक्ष श्री लक्ष्मी गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगर प्रमुखज्यू यहाँबाट गइसक्नु भएको छ। आज रेडियोले प्रस्तुत गरेको प्रतिवेदनलाई हेर्दाखेरि नगरले गर्नुपर्ने हरेक क्रियाकलापहरूमा यो सामुदायिक अभियानमा रेडियोको संलग्नता रहेको कुरा छ। यो नगरपालिकाको एउटा सामाजिक सम्पत्तिको रूपमा लिन जरुरी छ नगरपालिकाले पनि हाम्रो यो रेडियोलाई। र आगामी दिनमा सञ्चालन हुने हरेक नगरपालिकाका हरेक क्रियाकलापहरूमा रेडियोलाई सहकार्यको रूपमा लिएर गयो भने, रेडियोसँग हातेमालो गरेर गयो भने साँच्चै नगरपालिकाले सुसूचित समाजको निर्माण गर्न खोजेको रहेछ भन्ने आभास समुदायले गर्न सक्ने थिए। चाहे त्यो बालमैत्री अभियानको सन्दर्भमा होस्, चाहे त्यो स्वास्थ्यको कुरा होस्, शिक्षाको कुरा होस्, वित्तीय सचेतनाका कुराहरू हुन्, धार्मिक स्थलहरूको प्रवर्धन गर्ने कुराहरू हुन्, वातावरण संरक्षणका कुराहरू, दिगो विकासका कुराहरूलाई जोडिएर काम गर्दै गर्दा यो त एउटा समाज, यो नगरपालिकाको विभिन्न सेक्टरका कार्यक्रमभित्र पर्ने कुराहरू हुन्। त्यो कार्यक्रमभित्र पनि रेडियोलाई सँगै हातेमालो गरेर लिएर जान सक्यो भने यता रेडियो पनि बच्ने, अर्कोतिर नगरपालिकाले पनि एउटा सुशासनयुक्त नगरपालिका, सुसूचित नगरपालिका को अनुभूति दिलाउन सक्ने खालको कुराहरू हुन सक्छ।
विजय कन्सल्टिङका अध्यक्ष श्री लक्ष्मी गौतमज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। यसअघि अब हामी शुभकामना मन्तव्यकै क्रममा रहेका थियौँ। शुभकामना मन्तव्यको सिलसिलालाई अगाडि बढाउँदैछु। यस संस्थाका सल्लाहकार समिति सदस्य, विजयश्री उपभोक्ता सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं निर्वाचन समितिका संयोजक श्री केशव प्रसाद सापकोटाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद श्रीधरजी। 23औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, विजय परिवारका अध्यक्ष साथीहरू, पहिला मैले सुरुवात गर्छु यो सञ्चार गृहको अवस्था के छ, राज्यले के गरेको छ र के गर्नुपर्छ भन्ने कुरामा। राज्य कुनै पनि सूचनासँग डराएको छ। तपाईँहरूले एउटा अनुभव गर्नुभयो भने 7 गतेको कार्यक्रमको लागि टिकटक नै बन्द गरिदियो, अरू केही छैन। त्यो दुर्गा प्रसाई र महेश बस्नेतको कार्यक्रमको लागि प्रचार प्रसार गर्छन् भनेर सरकार त्यति डराएको छ, मिडियासँग त्यति डराउँछ, सामाजिक सञ्जालसँग त्यति डराउँछ, त्यसैले बन्द गर्न खोज्छ। यही बन्द गर्ने क्रममा राज्यले सहयोग नगरेको कारणले अहिलेसम्म 150वटा भन्दा बढी यस्ता एफएम स्टेसनहरू बन्द भइसकेका छन् नेपालमा। त्यसैले यो अवस्थामा पनि विजय एफएम आफ्नो उपस्थिति देखाएर 17 घन्टा कार्यक्रम चलाएको छ। पक्कै पनि यसमा धन्यवादको पात्र छ। यसमा हामी सबैको सहयोग र सद्भाव चाहिन्छ। धेरै होइन रहेछ, अब महिनाको 35,000 जति आम्दानी बढाउन सक्यौँ भने हामी घाटाबाट नाफामा जाने रहेछौँ यो राजकट्टी घटाउँदाखेरि। त्यसैले यसलाई बचाउन धेरै गाह्रो छैन, सदस्यहरूले एकपल्ट जमर्को गर्नुपर्छ होला। यो आर्थिक मन्दीले अझ 2 वर्ष जति हामीलाई असर गर्छ। अझ यसमा पनि यो इजरायल र हमासको युद्ध कति लम्किन्छ त्यसमा भर पर्छ। युक्रेन र रसियाको युद्धभन्दा यसले हामीलाई ठुलो असर गर्नेवाला छ। त्यसैले यो सञ्चार गृहलाई बचाउन हाम्रो कर्तव्य हो, जुन अप्ठ्यारोमा काम लाग्छ।
धन्यवाद। यो सारगर्भित मन्तव्यका लागि यस संस्थाका सल्लाहकार विजय श्री उपभोक्ता सहकारी संस्थाका अध्यक्ष एवं निर्वाचन समितिका संयोजक श्री केशव प्रसाद सापकोटाज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। यसैगरी यस संस्थाको प्रवर्धक संस्था बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री प्रेम प्रसाद सापकोटाज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। वित्तीय सचेतनाको लागि स्थानीय रेडियोहरूको भूमिका के हुन सक्छ, रेडियो बिकुको सञ्चार सारथीको रूपमा कसरी अगाडि बढ्न सक्छ लगायतका सन्दर्भमा आफ्ना शुभकामना सन्देश राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद श्रीधर सर। विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका को 23औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्ष परम मित्र डाक्टर भूमिराज चापागाईज्यू, प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यू जो यहाँबाट गइसक्नु भएको छ, त्यस्तै यस संस्थाका निवर्तमान अध्यक्षज्यूहरू, विजय परिवारका अध्यक्षज्यूहरू, मञ्चमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू, सेयर सदस्य महानुभावहरू र पत्रकारज्यूहरू, म यहाँ एउटा कुरा मात्रै गर्छु। श्रीधर सरले भनेको कुरा कमिटमेन्ट मात्रै गर्न सक्छु, अरूको अहिले गर्दिनँ म। सर्वप्रथम म के भन्न चाहन्छु भने यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म लगायत मेरो संस्थाको तर्फबाट 1,17,000 प्लस 13,000 नाबालक सदस्यको तर्फबाट यस कार्यक्रमको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भनिन्छ, यदि तिम्रो आलोचना गर्ने कोही छैन भने सम्झनु कि तिमी सफलताबाट चुकेका छौ। त्यसैले लाग्छ विजय एफएमलाई कसैले गाली गर्छ भने नडराउनु होला र त्यो डराउनु पर्ने आवश्यक पनि छैन, किनभने यो संस्था स्थापना भएको सत्य तथ्य सूचनाको आधारको लागि हो। त्यही भएर हामी वास्तविक सूचना प्रकाशित गर्दा कसैले केही भन्छ भन्ने डरले हामी डराउनु पर्ने आवश्यकता छैन, डराएका पनि छैनौँ र डराउने पनि छैनौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। अर्को कुरा म एउटा कुरा के भन्न चाहन्छु भने यो विजय एफएम के हो त? विजय एफएम जब स्थापना भयो, म पनि यसको पहिला कर्मचारी थिएँ। म पनि 7 महिना 14 दिनको तलब यहाँ राखेर सेयर सदस्य भएको हो। त्यो हिसाबले अहिले सबैभन्दा पुण्य काम गरेको रहेछु भने मैले त्यही काम गरेको रहेछु, जो यहाँ विजय सूचनामा म सदस्य बन्ने चाहिँ सबैभन्दा पुण्य काम गरेको रहेछु भने त्यही गरेको छु जस्तो लाग्छ। राम्रो काम भनिराख्नुपर्छ। जस्तै हाम्रो कोषाध्यक्षजीले आफ्नो प्रतिवेदन पछिको जुन अभिव्यक्ति व्यक्त गर्नुभएको थियो त्यसलाई पनि हाम्रो मिना दिदीले अझ फेरि अलिकति अझै एड्रेस गर्नुभयो। मैले पनि त्यही कुरालाई थप गर्न चाहन्छु। यो पैसामा आधारित होइन, यो पुण्यमा आधारित सहकारी संस्था हो। कुनै दाइले भाउजूलाई पिट्दा ती भाउजूले भन्छन् विजय एफएममा गएर भनिदिउँ, कुनै दिदीले भिनाजुलाई पिटिन् भने पनि विजय एफएममा गएर भनिदिन्छु भन्छ, पुलिस कहाँ भन्दैनन्। हो, यसको त्यही हो मर्म। र यो न्यायको लागि अन्यायको लागि बोल्ने रेडियो भएको हिसाबले हामीले यसलाई नाफामा भन्दा पनि हामीले सूचनामा हाम्रो अधिकारमा चाहिँ यसले काम गरिरहेको छ र त्यसमा काम गरेछ। र यो मेरो कारणले मैले यहाँ केही पैसा म सदस्य भएको हिसाबले चाहिँ त्यो पैसाको कारणले त्यसले काम गरिरहेको छ र सामाजिक रूपान्तरणमा काम गरिरहेको छ भन्ने सम्झनको लागि अनुरोध गर्दछु। म चाहिँ त्यही नै सम्झन्छु, यो क्षेत्रै त्यही हो। त्यसैले म जुन विजय एफएम स्थापना भयो, स्थापना भइसकिसकेपछि हामी पहिला पहिला कार्यक्रम लिएर समुदायमा जाँदाखेरि मान्छेहरूले हामीलाई छाम्नुहुन्थ्यो, ए सन्ध्या भनेको तपाईँ हो, ए विश्वप्रसाद भनेको तपाईँ हो, ए फलानु भनेको तपाईँ हो भनेर सुमसुमाउनुहुन्थ्यो।
एउटा सानो बच्चालाई आमाले मेलामा अथवा बाहिर गएर आउँदा आफ्नो बच्चा देख्दा जसरी सुमसुमाउनुहुन्थ्यो, काम गर्ने कर्मचारीलाई त्यसरी सुमसुमाउनुहुन्थ्यो। अहिले त्यो परिवर्तनशील भइसक्यो, त्यो हाम्रा नीति तथा कार्यक्रममा पनि आइसक्यो। त्यो हिसाबले हामीले अहिले सर्वप्रथम कोभिडको कुरा पनि यहाँ फाउन्डेसनका अध्यक्षले गरिराख्नुभयो। यो एफएम, त्यसमा पनि सहकारी मोडलबाट स्थापित एफएम भएको हिसाबले जब देशमा अथवा समुदायमा सङ्कट पर्छ नि, त्यो बेला चाहिने भनेको सहकारी नै हो। हाम्रा ज्वलन्त उदाहरणहरू देख्न सक्छौँ। माओवादी द्वन्द्वको कालमा पनि यहाँबाट ब्याङ्कहरू गए, तर सेवा कसले दियो? बिकुले दियो। बिकु जस्तै अरू सहकारी संस्थाहरूले दिए।
धन्यवाद। यो महत्त्वपूर्ण सारगर्भित शुभकामना मन्तव्यका लागि यस संस्थाको प्रवर्तक संस्था बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री प्रेम प्रसाद सापकोटाज्यूलाई हार्दिक आभार प्रकट गर्दछु। र उहाँको मन्तव्यसँगै मलाई एउटा कुरा सम्झना दिलायो। उहाँले दाई भाउजूको कथा भनिरहँदा हामी रेडियोभित्र बसेर न्युज डेस्कमा बसेर काम गरिरहँदा चाहिँ सामाजिक सञ्जालमा आइरहेका खबरका विषयलाई लिएर हाम्रो न्युज रुममा फोन आउने गर्थ्यो र फोन आउँथ्यो, हामी फोन उठाउँथ्यौँ। भोलि नेपाल बन्द हो र, भोलि सार्वजनिक बिदा हो र भनेर यो फेसबुकमा आइरहेछ, पोस्ट आइरहेछ, यो खासमा भोलि नेपाल बन्द हो र, भोलि सार्वजनिक बिदा हो र भनेर धेरै त्यो समाचारको पुष्टिको लागि चाहिँ रेडियोको चाहिँ न्युज डेस्कमा फोन आउँदा चाहिँ हामीलाई निकै खुसी लाग्थ्यो। त्यस कारणले गर्दा विश्वसनीयताको आधार चाहिँ खासमा अझै पनि रेडियो र मेन स्ट्रिम मिडियाहरू नै विश्वसनीयताका आधार हुन् भन्ने कुरा मैले सम्झिन चाहेँ यहाँनिर। र यसै गरी म शुभकामना मन्तव्यको सिलसिलालाई अगाडि बढाउँदैछु। यस संस्थाको प्रवर्तक संस्था विजय विकास स्रोत केन्द्रका अध्यक्ष श्री कृष्णप्रसाद सापकोटाज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। समुदायमा सूचनाको पहुँच स्थापित गर्न, समुदायमा सकारात्मक सञ्चारको प्रवाह गर्न, समुदायमा स्थानीय आयमूलक आयार्जनको अभिप्रेरणा बाँडिरहन 61 सालमा रेडियो र 2072 सालमा पत्रिका स्थापना भए। र विजय परिवारको समुदायप्रतिको जिम्मेवारिता र सपना धेरै छन्। संसारको सारथी विजय एफएम, विजय खबर पत्रिका विजय परिवारका गहना हुन् र आफ्नो गहनालाई कसरी राम्रो बनाउन सकिन्छ, यो राम्रो यो गहना विजय परिवारको सपनामाथि कसरी सुनमा सुगन्ध बन्न सक्छ, यिनै विषयमा आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनुका लागि म प्रवर्धक संस्था विजय विकास स्रोत केन्द्रका अध्यक्ष श्री कृष्णप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा यहाँहरूको उपस्थितिले यो गरिमा बढाएको छ र खुसीको कुरा हो कि संस्था आज 23औं वर्षसम्म हाम्रो अगाडि एउटा साधारण सभा गरेर संस्था अनुप्राणित भएको कुरा यहाँहरू समक्ष हामीले सञ्चार गर्न पाएका छौँ र यो 23औं वर्षसम्म विभिन्न आरोह अवरोहका बावजुद संस्था यो निरन्तर रूपमा अझ दिनदिनै एउटा प्रगतिको पथमा लम्किरहेको कुरा हाम्रा प्रतिवेदन, हाम्रा वक्ताहरूका वक्तव्यहरूबाट पनि यो कुरा पुष्टि भएको छ र त्यसको लागि संस्थालाई म हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मलाई सम्झना छ, यो संस्था स्थापना हुनुभन्दा पहिला यसको भूगर्भ, यसको गर्भमा म आफू पनि संलग्न भएर काम गरेको थिएँ र यो संस्था स्थापना हुनुभन्दा पहिला यो ओल्ड भ्यू भन्ने एउटा संस्थाले चाहिँ गैँडाकोटका विभिन्न सीमान्तकृत वर्गका कथा, व्यथा र गाथाहरूको बारेमा एउटा कथा लेखनको एउटा वर्कसप गरेको थियो र त्यो वर्कसपको बेलामा हामीले म लगायतका अन्य युवा साथीहरू जो जतिखेर म विजय विकास स्रोत केन्द्रमा भर्खर म प्रवेश गरेको थिएँ र त्यो संस्थामा काम गर्दै गर्दाखेरि म आफैले यहाँको हाम्रो सीमान्तकृत वर्ग, मैले उहाँको नाम चाहिँ बिर्सेँ तर समथिङ कुमाल हुनुहुन्थ्यो, उहाँको कथाको कुराहरू हामीले लेखेका थियौँ र मलाई लाग्छ त्यो सयौँ कथाहरू के को लागि लेखिएको रहेछ भने त्यसले चाहिँ वास्तवमा विजय एउटा जुन हाम्रो सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था थियो, त्यो संस्थाको जन्मको पृष्ठभूमिमा ती कथाहरू लेखिएका रहेछन् र ती कथाहरू सीमान्तकृत वर्गका कथाहरू थिए। त्यसले गर्दा त्यो पृष्ठभूमिबाट स्थापित भएको यो संस्था आज पनि एक हिसाबले सामाजिक न्यायको लागि, सीमान्तकृत वर्गको भोइसका लागि र एक हिसाबले भन्यो भने समग्र गैँडाकोटको समृद्धिको यो सहयात्रामा सँगसँगै अगाडि बढेको कुरा म यहाँहरू समक्ष त्यो निवेदन गर्न चाहेँ।
यो लटर पटर सल होइन नि, जाडो फाल्ने खालको।
र सम्मानित सेयर सदस्य सम्मानित सेयर सदस्य कृष्ण आचार्यज्यूप्रति सबैजनाले फेरि एकपटक जोरदार ताली बजाएर सम्मान प्रकट गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अब उत्कृष्ट कर्मचारीको सम्मान गर्ने कार्यक्रम रहेको छ र उत्कृष्ट कर्मचारी छनौटका केही आधारहरू हामीले तय गरेका थियौँ। हाजिरी उपस्थितिका लागि 20 अङ्क, सञ्चालकको मूल्याङ्कन 10 अङ्क, कार्य सम्पादन क्षमतामा 10 अङ्क, अनुशासनमा 20 अङ्क, जहाँ कार्य समयमा उसको व्यवहार शैली आदि पक्षहरू हेरिएको थियो। रचनात्मकमा 10 अङ्क, काममा नयाँपन नयाँ शैलीका विषयहरूलाई हेरिएको थियो। व्यक्तित्व, वेशभूषा, बोलीचाली, साथीहरूबीचको समन्वय 10 अङ्क र संस्थाप्रतिको सोच 20 अङ्क। समाजका विभिन्न फोरमहरूमा उपस्थित रहँदा संस्थाको कस्तो प्रतिनिधित्व गरेको छ, साथीभाइ समागम पुगेर संस्थालाई कसरी प्रतिनिधित्व गरेको छ भन्ने लगायतका पक्षहरू हेरिएको थियो। यी सबैको 100 पूर्णाङ्कमा सर्वाधिक मत प्राप्त गर्ने 71.8 अङ्क प्राप्त गर्दै उत्कृष्ट हुनुभएको छ र उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र पुरस्कार राशि सहित उहाँलाई सम्मान कार्यक्रम गर्दैछौँ। सम्मानित आजका उत्कृष्ट यस वर्षका उत्कृष्ट कर्मचारीको रूपमा सम्मानित हुँदै हुनुहुन्छ विजय एफएम 101.6 मा कार्यरत प्राविधिक हरिप्रसाद सुवेदी, उहाँलाई जोरदार तालीले सम्मान प्रकट गरौँ। कृपया अगाडि आइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
फोटो खिचाउनु भनेर त अर्काले खिचिदिनु पर्ने भयो।
सम्मानित व्यक्ति विजय एफएम 101.6 का प्राविधिक श्री हरिप्रसाद सुवेदीज्यूको सम्मानमा कृपया फेरि एकपटक जोरदार तालीले सम्मान प्रकट गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। आज सम्मानित हुने उत्कृष्ट विज्ञापन दाता रहनु भएको थियो। लङ्कु चितवनमा रहेको कालिका प्रिन्टिङ रहेको सञ्चालक काम विशेष कारणले गर्दा उपस्थित रहन सक्नु भएन र उहाँकै फर्ममा हामी यो उहाँको सम्मान पुर्याउने प्रतिबद्धता यही सभा समक्ष म जानकारी गराउँदछु। यसअघि अब आज हामी सामुदायिक रेडियो विजय एफएम 101.6 र विजय खबर पत्रिकाको सञ्चालक संस्था विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडको 23औं वार्षिक साधारण सभाका क्रममा रहेका छौँ र अब हामी शुभकामना मन्तव्यलाई म अगाडि जोड्दैछु र शुभकामना मन्तव्यका लागि विजय सामुदायिक शिक्षा सहकारी संस्था लिमिटेडका अध्यक्ष, यस संस्थाका सल्लाहकार समितिका संयोजक एवं संस्थापक अध्यक्ष श्री खेमराज सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के चिजले समाजलाई जोड्छ र के चिजले समाजलाई टुक्र्याउँछ अथवा विभाजन गर्छ। हामी कहिलेकाहीँ प्रशस्त पैसा खर्च गरेर पार्टी गर्छौँ, तर पार्टीको अन्त्यमा झगडा गरेर टुङ्गिएको हुन्छ। थोरै खर्चको सेलरोटी पकाएर निम्ता गरेर चाहिँ पूजाआजा सम्पन्न गर्छौँ, हिँड्ने बेलामा चाहिँ छुट्टिनै मन नलाग्ने माया प्रेम लिएर मान्छे चाहिँ छुटिराखेको हुन्छ। त्यस कारणले त्यसको प्रस्तुति हैन, त्यसको गहनता भन्ने कुरा चाहिँ खर्चमा, आम्दानीमा, सबै चिजमा हुन्छ जस्तो लाग्दैन। पहिला आफ्नो पालामा त त्यति जानिएन, अहिले एउटा नाति जन्मेको मैले यसो हेर्छु बच्चा जन्माउनु जति खर्च चाहिँ केही काममा छ जस्तो लाग्छ। तर मान्छेले आम्दानी खर्चको हिसाब गर्ने हो भने पहिला केही काम छोड्ने हो भने यही छोड्थ्यो होला, तर मान्छेले छोड्दैन। यो एउटा उदाहरण हो। समाज अगाडि बढाउनका निम्ति हामीले त्यस्ता धेरै कुराहरू गरिरहेको हुन्छौँ, धेरै त्यागहरू गरिरहेको हुन्छौँ, जसले त्यो समाज हैन, त्यहाँको सभ्यता, त्यहाँको म मान्छे हुँ भनेर आफूलाई चिन्न चिनाउनलाई पनि अलिकति गौरव महसुस गरिन्छ। सबैभन्दा ठुलो कुरा के रहेछ भने कुनै पनि समाज त्यति बेला सभ्य ठानिन्छ, त्यति बेला राम्रो मानिन्छ जति बेला त्यहाँ सामाजिक सङ्घ संस्थाहरू प्रशस्त छन्। सामाजिक सम्पत्तिको रूपमा सोसल एसेट्सलाई संसारभरि मान्ने गरेको छ। यो रेडियो स्थापनाको कुरा गर्दाखेरि यसको एउटा जेनरल कन्सेप्ट चाहिँ कहाँबाट आएको भनेर हेऱ्यो भने यो चाहिँ एउटा क्यानाडाको एउटा गाउँबाट लिएर आएको। 98मा म त्यति बेला क्यानाडा गएको बेला त्यहाँ ट्रेनिङको सिलसिलामा त्यो अध्ययनकै सिलसिलामा एउटा गाउँमा लिएर गएको थियो, एउटा सिटी क्याम्प भन्ने एउटा ठाउँ थियो। त्यसको भ्रमणको सिलसिलामा एउटा सानो रेडियो स्टेसनमा लिएर गयो। मलाई के लाग्थ्यो भने क्यानाडा जस्तो विकसित सम्पन्न मुलुकमा सानसानो रेडियो बच्छ जस्तो लागेको थियो। त्यहाँ गएको त एउटा सानो स्टेसन, कति छन् तपाईँहरूका श्रोता भन्दा हाम्रो श्रोताहरू 5000 प्लस होलान्, तर कुनै कुनै बेला बढेर 50,000 पनि पुग्छन्। जनरली 5000 श्रोताका लागि हामीले कार्यक्रम बनाउँछौँ भन्नुभयो उहाँहरूले। अलिकति गहिरिएर त्यसलाई बुझ्ने कोसिस गरेँ। कोसिस गर्दा के लाग्यो भने उनीहरूले दुई चारवटा कुरा भने एकदम मन छुने गरी। त्यो रेडियो स्टेसन कस्तो बेला काम लाग्छ अरे भने अब हामी कहाँ यहाँ अहिले भूकम्प, यो महामारीहरू विभिन्न खालको कुराहरू भयो, त्यहाँ चाहिँ विशेष गरेर यो समुद्रतिरबाट आउने जुन आँधीबेहरी हुन्छ त्यो बेलामा सबैभन्दा सरल तरिकाले म्यासेज पुर्याउन सक्ने भनेको रेडियोले हो। अनि मान्छेले अरू चिजहरू बन्द भयो भने रेडियो सुन्छन् भन्थ्यो है। धेरै अरू माध्यमहरू पनि भएका भए उनीहरू। र अनि अर्को उनीहरूले के भन्यो भने त्यो भाषामा त्यहाँ चाहिँ अङ्ग्रेजी भाषीहरूको अलिकति दबदबा, तर फ्रेन्च स्पिकिङ कम्युनिटीहरूको चाहिँ अलि कमजोर आर्थिक सामाजिक अवस्था।
अध्यक्ष पदमा निर्वाचित हुनुहुने आदरणीय त्रिलोचन सापकोटाज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिका लगाइदिनको लागि पूर्व अध्यक्ष आदरणीय गोपीनाथ गैरी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई औपचारिक हिसाबले उद्घाटन गरिदिनु हुनका लागि म निर्वाचन समितिका संयोजक आदरणीय त्रिलोचन सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाउनको लागि म सरलाई। यसै गरी लेखा तथा सुपरीक्षण समितिका संयोजक आदरणीय बद्रीलाल लम्सालज्यू
यसो गरौँ न, यहाँ लाइनमै बसौँ न।
एक लाइन खाली गर्नु, अगाडि पनि खाली गरेर यहीँ उभिउँ, यहीँ उभिउँ।
शपथ ग्रहणको लागि सहयोगी हुनुहुन्छ, यहीँ अगाडिको रोमा नै उभिदिनु होला।
यो हटाउनु पर्यो, यो हटाइदिनु।
कोषाध्यक्ष विष्णुमाया पन्तज्यू,
ताली बजेन नि त।
सहसचिव नर्मदा पाण्डेज्यू,
पद हुन्छ कि यहाँ राम्रो पद
सहसचिव नर्मदा पाण्डेज्यू। यसै गरी कार्य सञ्चालक समिति सदस्य शान्ति भूषाल आचार्यज्यू। म योभन्दा अगाडि सञ्चालक समिति सदस्य आदरणीय डाक्टर भूमिराज चापागाईज्यू,
अलि धेरै बोल्नुपर्छ है।
सञ्चालक समिति सदस्य गोकुल भण्डारीज्यू, सञ्चालक समिति सदस्य कमला रेग्मी पौडेलज्यू। सञ्चालक समिति सदस्य यदुनाथ सापकोटाज्यू।
समिति आउन आउँछ।
सञ्चालक समिति सदस्य टङ्कप्रसाद चापागाईज्यू। लेखा सुपरिवेक्षण समिति सदस्य ज्ञानु सापकोटाज्यू।
नदी जानुपर्छ क्यामेरा है, यहीँ ठ्याक्कै कार्यक्रम
लेखा सुपरिवेक्षण समिति सदस्य टेकनारायण सुवेदीज्यू। टेकनारायण सुवेदीज्यू।
एउटा कार्यक्रम चलाएको सुन्न मन छ। खाँदिनँ पऱ्यो, खाँदिनँ, अलिक खाँदिनँ पऱ्यो, धेरै फिट्टा भयो।
नवनिर्वाचित सञ्चालक समिति लेखा सुपरिवेक्षण समितिलाई यो शपथ ग्रहण गराइदिनुको लागि म निर्वाचन समितिका संयोजक आदरणीय कृष्णप्रसाद सापकोटाज्यूलाई हार्दिक निवेदन गर्दछु।
मैले भन्छु, आफ्नो नाम भन्नु होला। म
म
आत्मसाक्षी राखी
आत्मसाक्षी राखी
यो शपथ लिन्छु कि
यो शपथ लिन्छु कि
यस विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था
यस विजय सामुदायिक सहकारी संस्था लिमिटेडको अध्यक्ष पदमा रही
आफ्नो पद भन्नु पदमा रही संस्थाको उन्नति प्रगतिका लागि
संस्थाको उन्नति प्रगतिका लागि
निरन्तर रूपमा लागि पर्नेछु।
निरन्तर रूपमा लागि पर्नेछु।
कोही कसैप्रति भेदभाव गर्ने छैन।
कोही कसैप्रति भेदभाव गर्ने छैन।
कुनै पनि लोभ र प्रलोभनमा
कुनै पनि लोभ र प्रलोभनमा
परी संस्थाको अहित गर्ने छैन।
परी संस्थाको अहित गर्ने छैन।
संस्थाको गोपनीयता कुनै पनि हालतमा भङ्ग गर्ने छैन।
संस्थाको गोपनीयता कुनै पनि हालतमा भङ्ग गर्ने छैन।
मन, वचन र कर्मले
मन, वचन र कर्मले
निरन्तर संस्थाको लागि
निरन्तर संस्थाको लागि सक्रिय रहनेछु।
सक्रिय रहनेछु। धन्यवाद।